बाल्यकालदेखि ल पर्यो, सबै ठिक हुन्छ ल आफ्नै जागिर।
कति वर्षमा लभ परेको? बाल्यकाल भने कुन हो?
15 वर्ष, 15-16 वर्षदेखि
15 वर्षसम्म कसरी लभ गर्छ त नि भरे।
त्यतिखेर थिएँ मन परायो केटा केटी होइन, अब बिहा गर्ने हो पछि गएर आफ्नो खुट्टामा उभिएपछि भन्ने भयो।
15 वर्ष लभ परेको केटी अब अहिले कति वर्षको भयो?
25-26 वर्ष कि भई केटा, त्यसपछि 1-2 वर्ष 2-3 वर्ष
25, 10, 12, 15 वर्षै भनौँ न लगभग। त्यसपछि त विचार फरक भइहाल्छ।
त्यही त नि। अब अहिले आएर बिहा गरौँ भनेर भन्ने कुरो भइरहेको सबैतिर, तर ज्योतिषसँग देखाउँदाखेरि त राम्रो हुँदैन भनेर भनिदियो। अब के गर्ने, फेरि बिहा गरौँ भने नि फेरि भोलि गएर केही भइहाल्यो भने मलाई नै दोष आउँछ कि।
त्यो त हो नि, त्यो हो। अब भोलि गएर छुट्टी नहुँदा नगर्ने जाति हुन्छ।
त्यो अब लगनभन्दा नै पहिला ज्योतिषलाई देखाउनु पर्थ्यो चिना।
अनि त्यो त पहिला बिहा गर्नुभन्दा पहिला देखाउनु पर्ने हो नि त। लभ गर्नुभन्दा पहिला ज्योतिषी भनेर बिहा गर्नु आँट्नुभन्दा जस्तै भयो नि त। लभ गरेर डिसिजन गरेर चाहिँ बिहा गर्ने भन्ने। अब पहिल्यै चाहिँ अब त्यसै गर्नुपर्ने भयो।
त्यही भनेको त नि।
पहिला अब सबैले ज्योतिषीलाई देखाउने, चिना देखाउने र हेराउने, जुर्छ जुर्छ नि।
अब त्यत्रो विश्वास लाग्छ भने गर्नु परिहाल्यो नि होइन,
होइन, दुखाउनुभन्दा त विश्वासै मान्नु पऱ्यो नि।
हो त नि,
अनि बल्ल लभ गर्न थाल्नु पऱ्यो, हेर बच्चा हो।
त्यही त नि। अनि 15-16 वर्षमा भेटेको मान्छे र अहिलेको दिमाग एउटै हुन्छ त?
र 25-26 एउटै दिमाग हुन्छ। 15 वर्षमा लभ गर्ने गरेर 25 वर्षमा अर्कोसँग गर्दैन, लभ गरिहाल्यो।
गर्दैन होइन, एउटैसँग टिकेर बस्यो होला नि। तर होइन त्यतिखेर मन पऱ्यो, अब त्यो त साह्रो आफ्नो के ठिक बेठिक त्यो नि छैन, भइसक्यो हुँदैन,
आमाले खाना दिएको खाएर बसेको बेला कुनै बुद्धि हुन्छ त नि, पर बुद्धि नै हुन्न। त्यति सानोमा लभ गर्ने नै होइन क्या।
भएको बिग्रेकै त्यही छ क्या। अनि अहिले आएर चाहिँ नि अब
त्यसै अहिले बढी चाहिँ दुःख पाएकै सानोमा लभ गरेर हो क्या। स्कुलमै लभ गरे, एसएलसी पास नगर्दै लभ गरिदिन्छन्। हामी त चलिएन चलिएन भन्छन् अर्छन्, खेल्छन्, रमाइलो गरेको पनि भन्न ठान्दैनन्। अनि सधैँ हुन्छ भन्ठान् कोही विश्व
फेरि उसैसँग टाँसिनुपर्छ भन्ने गल्ती भयो क्या।
होइन
त्यतिखेर मान्छे चिनियो बुझियो ल अगाडि भनेर मुभ अन पनि त हुन सक्नु पऱ्यो नि त, छोड्न पनि सक्नु पऱ्यो नि।
नभन् भन्नाले कोही कोही होला नि, कोही नहोला नि त आफ्नो ठाउँमा छ। तर त्यो स्कुलमै चाहिँ लभ नगरे हुन्थ्यो क्या।
हो के अरे अब यो केसमा के हो भने त नि, बिहा गर्ने कि नगर्ने भने जस्तो हुँदो रहेछ कि। फेरि अब घर आएर केही भइहाल्यो भने डर, फेरि सबैले चाहिँ मलाई नै दोष लाउँछन् कि मलाई भए त के हुँदैन थियो।
सधैँ अब आफूले निर्णय गर्नु पऱ्यो नि। आफूले सधैँ सबै बेहोर्छु, सबै सहन्छु भनेर बिहा गऱ्यो भने ठिकै छ, नगरे भने ठिकै छ।
अझ मनमा शङ्का भई भई भोलि केही नराम्रो भयो भने, बुढालाई केही नराम्रो भयो भने मैले गर्दा भयो कि भने जस्तो भइराख्दो रहेछ क्या।
त्यो त भइहाल्छ, त्यो चाहिँ गर्नु हुँदैन, बिहे नगर्नु जाति।
अब माया गरे मान्छेलाई हो
राम्रोसँग चिना सिना हेराउनु अनि गर्नु नि।
पिक्चर आपत पनि के के पर्दो रहेछ क्या मान्छेको। अब पहिला लभ गर्दा चाहिँ के मतलब भएन,
पहिला धेरै बाठो भएर हो क्या।
उमेरभन्दा अगाडि नै बुढी
पहिला पहिल्यै बाठो भएपछि चामलै नपाके भात पस्किन्छु भनेर कहाँ भयो त नि। चामल पाक्नु पऱ्यो, हेर्नु पऱ्यो, भर्सिनु पऱ्यो नि। उमेरै नपुगी ल त नि बिहा त। अरे
कति गाह्रो क्या।
चामल भिजा खा बसले खान भात खान्छ पाइ
होइन यो पनि कस्तो कस्तो पर्दो रहेछ क्या मान्छेको जिन्दगीमा।
पर्ने होइन। सोध्ने पनि उस्तै नि, यस्तै यो नचाहिने नचाहिने त्यसै नि सोध्छ नि भन्छु म त।
होइन होइन परेर हो बिचरा, गाह्रो पऱ्यो भने कहाँ त्यतिकै सोध्छन्, त्यही अरूलाई सोद्धाखेरि हुँदै हुँदैन। अनि त्यसपछि अब आमाले के भन
नगर्ने नगर्ने त्यस्तो दोमन भई भई गर्नुहुन्न। त्यो अहिले मन पराएन भोलि गएपछि त्यसलाई त्यागिहाल्छ, अर्कोतिर गइहाल्छ।
के हुन्छ के हुन्छ।
के हुन्छ नि गर्छ। त्यो कति वर्षसम्म बाहिर गएर बस हुँदैन।
ल नगर, आफ्नो जीवन बचाऊ।
बचाउ भए एक्लै बसे नि हुन्छ, के गर्दा।